मम्मी, एउटा कुरा सोधौँ?
के भयो फेरि? बिहानदेखि हल्ला मात्रै गरिबस्छ त।
हाम्रो घरमा सबैभन्दा धेरै काम कसले गर्छ?
किन, सबैभन्दा धेरै त मैले गर्छु नि, देखेको छैनस् र तैँले?
त्यस्तो होइन क्या आमा।
किन होइन? बिहान उठेकोदेखि मैले मात्रै काम गरिरहेको हुन्छु।
सबैभन्दा धेरै काम त म पो गर्छु त हौ।
हन, तैँले चाहिँ के काम गर्छस् हौ?
हिजो त्यो भाइको फोन मैले लुकाइदिएँ न, त्योभन्दा ठुलो काम के हो र?
त्यस्तो मोबाइल लुकाउने पनि काम हुन्छ?
हो नि, भाइ दिनभरि फोन मात्र हेर्छ, मैले त त्यसको आँखाको सुरक्षा पो गरेको त नि।
दिदी, ओ दिदी, तपाईँले मेरो फोन लुकाउनु भयो?
कहाँ मैले लुकाएको हो र? मैले त सुरक्षित ठाउँमा पो राखेको हो त।
कहाँ लुकाउनु भएछ? कहाँ? मलाई भन्नुहोस् त।
सुरक्षित ठाउँमा पो राखेको हो त।
तपाईँ ठुलो भयो भन्दैमा जे पनि गर्ने होइन।
पहिले आफू ज्ञानी हुनुपर्छ क्या भाइ।
मम्मी, दिदीलाई कसले यति धेरै बोल्नु सिकायो?
तिमीहरूले नै नि, अनि अरू कसले सिकाउँछ र अनि?
हामीले अरे मम्मी, कसरी हामीले?
तिमीहरू त हौ त हौ, अनि दिनभरि क्याङ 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 कराइबस्ने, अनि त्यही भएर सिक्यो नि, अनि दिनभरि हल्ला गरिबस्छौ तिमीहरू नै।
बाबा, दिदीले मोबाइल लुकाइदिनु भयो।
मैले मोबाइल लुकाएको होइन क्या बाबा, यो भाइले आज धेरै फोन हेरिसक्यो, त्यही भएर मैले एकछिन रेस्ट गर्न लगाएको।
होइन, के हो तिमीहरूको बिहानदेखि गन्थन मन्थन छ त? ओहो, तिमी त घरको मन्त्री पो रहेछौ त।
ए बाबा, तपाईँले पनि दिदीको साइड लिनुभएको होइन?
म त निष्पक्ष है।
अनि यो बाबा, निष्पक्ष भनेको चाहिँ के हो?
कसैको पक्षमा नलाग्ने क्या निष्पक्ष भनेको।
अनि बाबा, मम्मीले खाना पकाउँदाखेरि तपाईँ चाहिँ कसको पक्ष लिनुहुन्छ त नि?
त्यतिखेर त आमाको पक्षमा लाग्छु नि म।
तपाईँ पनि।
तिमीहरू दिनभरि बाझ्छौ, जुध्छौ, हल्ला गर्छौ। दिदीभाइ मिलेर बस्नुपर्छ, यही हो घर। घरमा बसेर दिदीभाइ झगडा गर्नु हुँदैन त्यसरी। एकछिन झगडा परे पनि मिल्नुपर्छ, झगडा गर्नु हुँदैन त्यसरी। दुःख सुखमा दिदीभाइ मिलेर बस्नुपर्छ।
मम्मी, हामी ठुलो भएपछि पनि यसरी सबैजना सँगै बस्छौँ हो?
समयसँगै सबै कुरा बदलिन्छ छोरी, तर परिवारप्रतिको माया कहिले बदलिनु हुँदैन।